नमस्कार, म जीएन शर्मा। आज नेपालमा कम्युनिष्ट पार्टी स्थापना भएको 77औं वर्ष पुगेको छ। नेपालमा कम्युनिष्ट पार्टी स्थापनाका विषयमा अलिकति मतभेद पनि छन्। पार्टी स्थापना दिवस र पार्टीको संस्थापकहरूका विषयमा आज म त्यो पार्टी स्थापनाको मिति र संस्थापकका विषयमा चर्चा गर्दिनँ, किनभने आफ्नै खालका त्यहाँ मतभेदहरू पनि छन्। तर नेपालमा कम्युनिष्ट पार्टी स्थापना भएको 77 वर्ष पुगेको छ। अलिकति तिथि मिति र संस्थापक जता जता जो जो भए पनि वार्षिक रूपले भन्ने हो भने कम्युनिष्ट पार्टी स्थापना भएको 77 वर्षको यात्रा भएको छ। नेपालमा 77 वर्षको यात्रामा कम्युनिष्ट पार्टीहरू रहेका छन्। यो समय अवधिमा टुटफुट, विभाजन, एकता यी त छँदैछन् कम्युनिस्टहरूका। त्यो सँगसँगै नेपालको कम्युनिष्ट आन्दोलनको इतिहासलाई हेर्ने हो भने र नेपाली जनताले दिएको साथलाई हेर्ने हो भने यो दुनियाँमै पनि एउटा नमुना जस्तो देखिन्छ। सशस्त्र सङ्घर्षलाई पनि उनीहरूले त्यत्तिकै साथ दिए, शान्तिपूर्ण आन्दोलनलाई पनि उनीहरूले त्यत्तिकै साथ दिए। कम्युनिस्टहरूको स्थापना दुनियाँमै विश्वका मजदुर एक हौँ अथवा विश्वका श्रमिक एक हौँ, न्याय, समानता र स्वतन्त्रता, सर्वहारा वर्गको राज्य सत्ता यस्तै यस्तै हुने गर्छन्। पार्टीको झण्डा हँसिया हतौडा, काहीँ काहीँ तारा पनि हुने गर्छ। जे होस्, मजदुर र किसान, श्रमजीवी र शोषित उत्पीडित समुदायको पक्षमा त्यो वर्गका निम्ति आफ्नो आन्दोलन भन्ने कम्युनिस्टहरूले भन्ने गरेका छन्। अब नेपालको कम्युनिष्ट आन्दोलन र जनताको साथलाई हेर्ने हो भने शान्तिपूर्ण आन्दोलनमा पनि कम्युनिस्टहरूलाई उनीहरूले त्यत्तिकै साथ दिए, जनयुद्धको समयमा पनि कम्युनिस्टहरूलाई उनीहरूले त्यत्तिकै साथ दिए। अहिले कतिले मार्क्सवाद, लेनिनवाद, माओवाद, कतिले मार्क्सवाद लेनिनवाद मात्रै, कतिले मार्क्सवाद लेनिनवाद माओ विचारधारा, कतिले मार्क्सवादी मात्रै यावत छन् कम्युनिस्टहरू। नारा पनि त्यस्तै छन्, उनीहरूका व्यवस्थाका कुरा गर्दा त्यस्तै खालका छन्। कसैले वैज्ञानिक समाजवाद, कसैले नयाँ जनवाद, कसैले समाजवादी व्यवस्था, कसैले साम्यवादै पनि। जे होस्, कम्युनिष्ट आन्दोलनको इतिहास र नेपाली जनताको साथ र सहयोगलाई हेर्ने हो भने नेपाली जनताले कम्युनिष्ट पार्टीलाई यति धेरै गुण लगाइदिएका छन्, त्यसको कुनै सीमा नै छैन, सीमा नै छैन। माओवादीले गरेको जनयुद्ध, माओवादीले जनयुद्ध गर्नुभन्दा अगाडिको तत्कालीन संयुक्त जनमोर्चालाई चुनावमा पनि पठाइदिए। चुनावले भएन भनेर त्यही संयुक्त जनमोर्चा जुन वैधानिक मोर्चा थियो त्यो पछि नेकपा माओवादी बन्यो। त्यो माओवादीको सशस्त्र जनयुद्धमा पनि जनताले साथ दिए। यता एमाले संसदीय मूलधार पक्रेको थियो, त्यो मूलधारको संसदीय यात्रामा रहेको एमालेलाई पनि नेपाली जनताले त्यति नै साथ दिए। ती पार्टीहरूबाट अलग भएका अरू पार्टीहरूलाई पनि काहीँ न काहीँ नेपाली जनताले साथ दिए। भनेको समग्रतामा नेपालमा कम्युनिस्टहरूलाई जनताको साथ सहयोग रहँदै आएको थियो। तर संसदीय क्षेत्रको हिसाबले हेर्ने हो भने प्रतिनिधि सभाको निर्वाचन 2082 पछाडि अहिले नेपालका कम्युनिस्टहरू कमजोर बनेका छन्। किन कमजोर बने भन्ने पनि प्रश्न आउँछ। नेपालमा दुईटा पाटोलाई हेर्ने हो भने एउटा युद्धको पाटोबाट गएका कम्युनिस्टहरू ती पनि पछि शान्तिपूर्ण आन्दोलन मार्फत आए। एउटा अलिकति समय सशस्त्र सङ्घर्ष जस्तो गरे एमालेकै पृष्ठभूमिलाई हेर्दा, भनौँ न एमालेको उद्भवलाई हेर्दाखेरि समग्रमा उनीहरू संसदीय राजनीतिमा आए, माओवादीहरू पनि एमाले पनि। जनताको साथलाई हेर्ने हो भने मैले अघि पनि भने युद्धमा पनि साथ दिए, आन्दोलनमा पनि साथ दिए, चुनावमा पनि साथ दिए र देशमा कम्युनिस्ट पार्टीको सरकार पनि बन्यो, कम्युनिस्ट प्रधानमन्त्री पनि, कम्युनिस्ट मन्त्री, कम्युनिस्ट सांसद, सबैतिर कम्युनिस्टै कम्युनिस्ट। एकपटक त भारी बहुमतको सरकार पनि जनताले बनाइदिए। हेरौँ न त के के गर्छन् भनेर। कहिले साथ दिएनन् जनताले। नेपाली जनताले पटक पटक कम्युनिस्टलाई विश्वास गरे, कम्युनिस्टको झण्डा हेरे, कम्युनिस्टका नारा सुने, कम्युनिस्टका भाषण सुने, कम्युनिस्टका गीत सुने, कम्युनिस्टले गरेको युद्धलाई देखे। जनताले साथ त दिएका हुन्, तर तितो सत्य र यथार्थ नेताले जनतालाई चिन्न छोडे, नेता नचिनिने भए, जनताले हेर्दा हेर्दै ती नेता नचिनिने भए। आज म यो 77औं कम्युनिस्ट पार्टी स्थापना दिवसमा नेताहरूलाई पनि के भन्छु भने, कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि आज तपाईँहरू यो मार्क्सवाद, लेनिनवाद, माओवाद, माओ विचारधारा, विश्व कम्युनिस्ट आन्दोलन, नेपाली कम्युनिस्ट पार्टीको स्थापना, यसका भनौँ न मतभेदका विषयमा नजानुहोस्। आज तपाईँहरू कहाँ जानुहोस् भने स्थापना कालदेखि आजका मितिसम्म तपाईँहरूले के के गर्नुभयो, जनताले कति अवधि साथ दिए, कति अवधि विश्वास गरे, कति भरोसा गरे, त्यो विश्वास र भरोसालाई कसले टुटायो भन्नेतिर जानुहोस्। जनतालाई दिएका नाराहरू, जनतालाई देखाएका सपनाहरू, त्यो नारा र सपनाबाट को चिप्लियो भनेर आज मन्थन गर्नुहोस्। आज मार्क्सवाद, लेनिनवाद, माओवाद, माओ विचारधारा, नेपालका कम्युनिस्ट आन्दोलनको इतिहास, घटनाक्रम, सङ्घर्ष यता नजानुहोस् तपाईँहरू। यो सबै गर्दा जनताकै साथबाट गर्नुभएको थियो। प्रधानमन्त्री पनि जनताले बनाइदिए, मन्त्री बनाइदिए, सरकार बनाइदिए। मैले अघि नै भने नि, युद्धमा जान्छौँ भन्दा पनि ठिकै छ नि त, सर्वहाराको व्यवस्था आउँछ भने श्रमिक, किसान, गरिब, मजदुर, शोषित, पीडित, उत्पीडित, गरी खाने वर्ग, हुँदा खाने, नहुँदा नखाने, भोकै बस्नेहरूका पनि दिन आउँछन् भने लौ न त भनेर जनयुद्धमा पनि साथ दिए। आजको दुनियाँमा सशस्त्र सङ्घर्षद्वारा राज्य सत्ता अथवा सरकार बनाउन सकिँदैन भन्नेहरूका लागि पनि साथ दिए। जनताले साथ त नदिएका होइन, तर जनताको भरोसा, जनताको विश्वासलाई, तपाईँहरूका नारालाई, तपाईँहरूको सिद्धान्तलाई, विचारलाई छोड्दै चाहिँ को गयो भनेर त्यहाँबाट सुरु गर्नुहोस्। आज यो 77औं कम्युनिस्ट पार्टी स्थापना दिवसमा तलदेखि माथिसम्म, विगतदेखि वर्तमानसम्म आफैलाई हेर्ने दिन हो। विशेष गरेर कम्युनिस्ट पार्टीका नेता हुँ भन्नेहरूले, जसले यो देशको प्रधानमन्त्री बने, जो यो देशका मन्त्री बने, सांसद बने, आफैले आफैलाई एकपटक तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, अगाडि पछाडि, हिजो, विगत, वर्तमान, वर्ग प्रेम, वर्ग सङ्घर्ष, जनतासँग गरेका सङ्कल्प, हिजोका कष्टका दिनमा, सङ्कष्टका दिनमा, सङ्कटका दिनमा जनताले दिएको साथ, आन्दोलनमा दिएको साथ, युद्धमा दिएको साथ, आज यो विचार गर्नुहोस्। अब मार्क्सवाद र लेनिनवाद तपाईँहरूले व्याख्या गर्दा जनताले पत्याउँदैन। आज चाहिँ तपाईँहरूले आफैले आफैलाई मूल्याङ्कन गर्ने दिन हो। तर भइदियो के त भन्दा यो देशमा कम्युनिस्टको पनि सरकार बन्यो, प्रधानमन्त्री बने कम्युनिस्ट पार्टीका, मन्त्री बने कम्युनिस्ट पार्टीका, सांसद बने कम्युनिस्ट पार्टीका, तर कतै पनि त्यो कम्युनिस्ट जस्तो देखिँदैन थियो। झन्डा थियो, मार्क्सवाद लेनिनवाद पनि थियो, तर नेता पनि तिनै थिए। तर ती समय क्रमसँगै बदलिँदै गए। नीति, सिद्धान्त, विचार, जीवनशैली, व्यवहारबाट स्खलित भए भन्नु कि चिप्लँदै गए भन्नु कि बाटो बिराउँदै गए भन्नु कि वर्ग प्रेमलाई भुल्दै गए भन्नु कि हिजोका आफ्ना ती विगतलाई बिर्सँदै गए भन्नु कि यस्तै यस्तै हुँदै गयो। र पटक पटक एउटा लम्बे इतिहाससम्म नेपाली जनताले दिएको त्यो साथ, त्यो भरोसालाई नेताले भनेको कम्युनिस्ट पार्टीले बचाएर राख्न सकेन। आजको परिणाम, आजको परिणति, कम्युनिस्ट किन कमजोर बने भन्दा जनताको अपार साथ, अपार विश्वास, अपार अपेक्षालाई उनीहरूले सम्हालेर राख्न सकेनन्। कम्युनिस्ट जस्ता उनीहरू बन्न सकेनन्। आज देशका कम्युनिस्ट पार्टीहरू किन कमजोर बने, यहाँबाट सुरु गर्नुपर्छ। मार्क्सवाद पनि तपाईँहरूले पढाउनु भयो, लेनिनवाद पनि पढाउनु भयो, मार्क्सको जीवनी, जेनी मार्क्सको जीवनी, माओका 8 नियम, रेड बुक, मार्क्सवाद, लेनिनवाद, लेनिनको सङ्गठनात्मक सिद्धान्त, विश्व कम्युनिस्ट आन्दोलन तपाईँहरूले पढाउनु भयो। सर्वहारा वर्गको राज्य सत्ता स्थापनाका निम्ति सर्वहारा वर्ग नै उठ्नुपर्छ, न्यायका निम्ति, आफ्नो न्यायका निम्ति, आफ्नो मुक्तिका निम्ति तिमी आफै उठ भन्दा जनता उठिदिएका हुन्। त्यो सशस्त्र युद्धमा पनि उठिदिए, शान्तिपूर्ण आन्दोलनमा पनि उठिदिए, तर बस्नुभयो तपाईँहरू। कम्युनिस्ट किन कमजोर बने? यो 77 वर्षमा जनताले दिएको त्यो साथ, त्यो समर्थन, त्यो विश्वासलाई टुटायो कसैले त भन्दा तपाईँहरूले। आज त समीक्षा गर्ने दिन हो। अब कतै गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन। समीक्षा त भयो होलान्, 74औंमा 75औंमा पनि भयो होलान्, हुँदै आयो होलान्, तर कम्युनिस्ट पार्टीको यो देशमा सरकार बन्दा त्यो सरकारले जसका नाममा राजनीति गरेको थियो, जसका नाममा झण्डा उठाएको थियो, के त्यसैका नाममा काम गरो त? त्यो श्रमिक, त्यो मजदुर, त्यो किसान, त्यो भूमिहीन, त्यो सुकुम्बासी जसले सामाजिक न्याय भन्ने सुनेको मात्रै छ, त्यसले त्यो अनुभूत गर्न पाएको छैन, त्यो उत्पीडित समुदाय त्यसैका निम्ति काम गर्नुभयो त? भएन। पछिल्ला समयमा त तपाईहरूका सङ्गत सुकिला मुकिला वरिपरि घुम्ने आरती उतार्ने मात्रै भए। जसले आफूलाई यो आन्दोलन र युद्धबाट माथि उठायो, सङ्कष्टको घडीमा, सङ्कटको घडीमा साथ दियो, जसका सपनाका नाममा आफूले राजनीति गरियो, ती मान्छेहरू बिर्सँदै तपाईहरूले जानुभयो। व्यवहार, तपाईहरूका आचरण, शैली, जीवन, सिद्धान्त हट्दै हट्दै गए। आज यो परिणति, यो अवस्था आयो। के नेपालमा अहिले कम्युनिस्टको अवस्था कमजोर छैन? आत्मरतिमा छैन, छ, यथार्थ छ। पहिलो, टुटफुट विभाजनको आरोप प्रत्यारोपको सङ्गठनात्मक कमजोरी, त्योभन्दा महत्त्वपूर्ण जनतासँगको जनसम्बन्ध टुट्दै गएको कमजोरी। आजको यो परिणाम त्यो हो। इतिहासका कालखण्डलाई हेर्ने हो भने नेपाली जनताले विश्वको इतिहासमा कम्युनिस्ट, नेपालका कम्युनिस्ट जतिलाई साथ सहयोग काहीँ पनि दिएका थिएनन्। किन भन्दा हामी संसदीय बाटोबाट सरकार बनाउँछौँ, जनताका समस्या त्यहाँबाट हामी हल गर्छौँ, समाधान गर्छौँ भन्दा पनि त्यता पनि साथ दिए। यो बुर्जुवा व्यवस्थाबाट केही पनि हुँदैन। यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने पसल हो यो संसद भनेको। त्यसैले हामी सशस्त्र सङ्घर्षद्वारा, सशस्त्र जनयुद्धद्वारा आधार इलाका निर्माण गरेर, जनसत्ताद्वारा, जनसत्ताको निर्माण गरेर हामी यो देशमा शोषित, पीडित र उत्पीडित समुदायको राज्य सत्ता बनाउँछौँ। मृत्यु कि मुक्ति भन्दा मुक्ति, जनता लागे, साथ नदिएका हुन् त। हेर्नु त पछाडि फर्केर एकचोटि नेपाली जनताले दिँदै आएका चुनावका बेलामा होस् या युद्धका बेलामा दिएका साथलाई एकचोटि हेर्नुहोस् त। काम चाहिँ तपाईहरुले त्यही अनुसार गर्नुभयो कि भएन? आज यो 77औं कम्युनिस्ट पार्टीको स्थापना दिवसमा नेपालका कम्युनिस्टहरूले सम्झनुहुन्छ कि हुन्न थाहा छैन, त्यो समीक्षा गर्नुहुन्छ कि हुन्न थाहा छैन, गर्नुपर्छ। पहिल्यैदेखि गर्दै आउनुभएको भए आज यो हविगत हुने थिएन। झण्डा थियो कम्युनिस्ट पार्टीको, किसान मजदुरको, शोषित पीडितको नारा थिए। विगत तपाईहरुको कति वर्ग प्रेमले ओतप्रोत भएको थियो, तर के व्यवहार पनि त्यस्तै हुँदै आए त? त्यो व्यवहार त्यस्तै हुँदै आएन। कम्युनिस्ट कम्युनिस्ट जस्तो देखिएन, कम्युनिस्टले कम्युनिस्टको जस्तो विचार सिद्धान्तमा त्यो टिक्न सकेनन् नेताहरू। उनीहरूका जीवनशैली फेरिए, समय बदलियो, नेता बदलिए, उनीहरूका सोच बदलिए, उनीहरूका सङ्गत बदलिए, हुन्छ चाहिँ कहाँ छ? त्यसैले आज यो 77औं कम्युनिस्ट पार्टी स्थापना दिवसमा संस्थापकका बारेमा, तिथिमितिका बारेमा, अर्काले अर्कालाई लगाउने आरोपका बारेमा, अर्कालाई लगाउने आक्षेपमा होइन, आफू कस्तो भयौँ हामी भनेर एकपटक सम्झनुहुन्छ भने सम्झने पनि दिनु। नेपालको कम्युनिस्ट आन्दोलनको समग्रतालाई हेर्ने हो भने जनताको व्यापक साथ र समर्थन प्राप्त गरेर पनि, सरकार निर्माण गरेर पनि, सरकार बनाएर पनि जनताका आशा र अपेक्षामा, जनताका सपनामा काम नगरेकै कारण आज तपाईहरुले यो परिणाम भोग्दै हुनुहुन्छ कि इतिहासकै कालखण्डमा यो खालको कमजोरी आयो। अब त तपाईहरु लगभग सबै यो संसदीय व्यवस्थामा आइसक्नु भएको छ। यही संसदीय व्यवस्थामा पनि चुनावमा जाँदा पनि जनताले पालिकादेखि भनौँ न स्थानीय तहदेखि केन्द्रसम्म कति धेरै साथ र सहयोग दिए। त्यो संविधान सभाको निर्वाचनमा हेर्नुहोस्, बिचमा दुईटा कम्युनिस्ट पार्टीहरू एक भएका बेलामा हेर्नुहोस्, सशस्त्र सङ्घर्षका समयमा हेर्नुहोस्, झापा विद्रोहदेखिको इतिहासलाई हेर्नुहोस्, नदिएको हो र? साथ त कसैले छोडो भने कमरेडहरूले छोडिदिनु भयो, सिद्धान्त, विचार, जीवनशैली कसैले छोड्दै गयो भने त्यो तपाईँ कमरेड नेताहरूले छोड्दै जानुभयो। जनताको अवस्था, जनताको उस्तै छ हाल।
यो भनौँ न कम्युनिस्टकै गीत, फाटेको जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको। अवस्था उस्तै छ। तपाईहरू बदलिनुभयो, त्यसमा हामी सबैले देखेका छौँ। तपाईहरूको जीवनशैली बदलियो, तपाईँका व्यवहार बदलिए, तपाईहरूको सबै थोक बदलिए। जनता जहाँको त्यहीँ छन्। कति साथ दिए जनताले, कस्ता कस्ता सङ्कटमा साथ दिए। हिजो भूमिगत अवस्थामा बसेका दिनहरू, ती जनतासँग गरेका सङ्कल्पहरू, मिरमिरे सानो बत्तीको बिचमा गरेर मिटिङ गरेर भनौँ न बैठक गरेर गाउँ बस्तीमा पुग्दाखेरिका ती दिनहरू एकपटक स्मरण गर्नुहोस्। मैले भनेको तपाईँहरू त्यस्तै हुनुपर्छ भन्ने होइन, तर तपाईँ बदलिँदा जनताको जीवन स्तर बदलिनु पर्थ्यो। तपाईँको आर्थिक हैसियत माथि उठ्दै गर्दा जनताको पनि आर्थिक हैसियत माथि उठ्दै हुनुपर्थ्यो। तपाईँहरूले भने जस्तो उत्पादनसँग जनतालाई जोड्न सक्नु पर्थ्यो। खोइ त, खोइ आत्मनिर्भरता, खोइ उत्पादन। अनि तपाईँहरू सधैँभरि जनतालाई मानौ, हामीले हिजो जे भनेका थियौँ त्यही भन्दा हुन्छ भन्नेमा अब पनि हुनुहुन्छ भने यो बुझाइ अब गलत भइसकेको छ। आज समीक्षा गर्ने दिन, आज साँच्चिने दिन तपाईँहरूको है। धेरै पढाउनु भयो, मार्क्स पढाउनु भयो, लेनिन, स्टालिन, चाओ, माओ, लुसुन सबै पढाउनु भयो। तर तपाईँहरूले नै पढाउनु भयो, तपाईँहरूले चाहिँ बिर्सिनु भयो। जसलाई पढाउनु भयो उनीहरूले त सम्झिरहेका छन्, तपाईँहरूका नारा सम्झिरहेका छन्, तपाईँहरूका विचार, तपाईँहरूले त्यतिखेर दिएका विचारलाई सम्झिरहेका छन्। तपाईँहरूले सङ्घर्षका बेलामा देखाएको त्यो त्याग पनि थियो तपाईँहरूसँग, म थिएन भन्दिनँ, तपाईँहरूसँग इमान्दारिता थियो, त्याग थियो, तपाईँहरूको जीवनशैली थियो, तपाईँहरूका व्यवहार थिए। त्यही हेरेर पनि धेरै जनता प्रभावित भए, हँ भाइ यिनले केही गर्छन्, हाम्रा निम्ति लडिरहेका छन्, यिनको सङ्घर्ष, यिनको जेल नेल, यिनको बलिदानलाई हामीले सम्मान गर्नुपर्छ भनेरै लागेका हुन्। तर घटनाक्रमले के देखाउँछ भने बदलिनु भयो तपाईँहरू मात्रै, अरूलाई बदल्न चाहनु भएन। त्यसैले आज तपाईँहरूको अवस्था यो छ। 77औं कम्युनिस्ट पार्टीको यो स्थापना दिवसमा म अलिकति तितो सत्य पनि भन्छु है। झन्डा बोक्दैमा हुँदैन, नाम कम्युनिस्ट पार्टीको राख्दैमा पनि हुँदैन, एक डेढ घन्टा भाषण गरेर पनि हुँदैन। मार्क्सका, लेनिनका, स्टालिनका, माओका, चाओका, लुसुनका, रोजा लक्जमबर्गका यी कुरा गरेर पनि हुँदैन। बर्लिनको पर्खाल, पूर्वी युरोप, अब यी कुरा गरेर हुँदैन। तपाईँहरूले त अवसर पाउनु भएको थियो त, सरकार बनाउनु भएको थियो, पटक पटक प्रधानमन्त्री मन्त्री बन्नु भएको थियो। जुन वर्गका निम्ति काम गर्छु भनेर राजनीतिमा लाग्नुभयो, तपाईँहरूको पनि जीवनको समर्पणतालाई म सम्मान गर्छु। तर के त्यो जीवनको समर्पणता, त्यो बेलाको तपाईँको व्यवहार, बोली, वचन शैली, तपाईँले लिनुभएको त्यो सिद्धान्त तपाईँ मात्रै बदलिनका लागि थियो अथवा यही हुनका लागि थियो? आखिरी किन आन्दोलन गर्नु पर्थ्यो, किन युद्ध गर्नु पर्थ्यो? यदि होइन भने मैले भने तपाईहरू अझै पनि आफूलाई वरिष्ठ भौतिकवादी सम्झिन सक्नुहुन्छ। यो वरिष्ठ भन्ने शब्द यो भौतिकवादमा कति मिल्छ मिल्दैन, तर भनेको त्यति अब्बल म त के भन्नेमा पुगिरहेछु भने पहिलो कुरो त नेपालमा कम्युनिस्टै रहेनछन्। पार्टीका नाम त जसले राख्दा पनि हुन्छ नि। एउटा पुँजीवादको व्याख्या गर्ने भनौँ न, एउटा नव उदारवादी सामन्ती सोच भएको यी यावत जे जे हुन्छन् त्यो कम्युनिस्ट विपरीतकाले पनि पार्टीको झन्डा बोक्न पाउँछ। पार्टीको नाम कम्युनिस्ट पार्टी राखेर आफै कमरेड अध्यक्ष भनेर लेख्न पाउँछ, नपाउने होइन राजनीतिक स्वतन्त्रतामा। तर ती चिजहरूसँग मिल्ने आफ्नो जीवन व्यवहार र त्यो शैली चाहिँ तपाईँले त्यसको सामञ्जस्यता चाहिँ गर्नुभएको छ कि छैन, मूल प्रश्न यो हो। तै मात्रै जान्ने भन्नु होला, तँलाई मात्रै थाहा छ भन्नु होला, भोगेको र बुझेको कुरो त मैले पनि बोल्न पाउनुपर्छ होला नि त। नेपालमा कम्युनिस्टै छैन, पहिला थिए जस्तो लाग्थ्यो मलाई पनि, तर पछि हेर्दै जाँदा छैनन् जस्तो लाग्न थाल्यो। अहिले म छैनन् नै भन्छु, किनभने बाबा संसदीय यो यात्राबाट सरकारमा पुग्दाखेरि पनि कम्युनिस्टहरूले पटक पटक सरकार बनाउँदा पनि आजका मितिसम्म यो देशमा सुकुम्बासीको समस्या किन समाधान भएन? आजसम्म किसानका समस्याहरू यो बिचौलिया बिचौलिया भन्छन्, यो किसानमा पनि बिचौलिया पस्छन् भन्छन्, यो बिचौलिया किन हटेन? त्यो एउटा कृषकले ढुक्क भएर किन खेतीपाती गर्न सकेन? उत्पादनका भनौँ न ती साधनहरूलाई किन कम्युनिस्टहरूले वैज्ञानिक ढङ्गले अगाडि बढाउन सकेन? आज तपाईहरुले सोच्ने दिन हो है कमरेडहरू। खोइ त भनेको कम्युनिस्टहरू त उत्पादन आत्मनिर्भरताको कुरा गर्छन्, श्रम गर्नुपर्छ भन्छन्, श्रम गरेपछि उत्पादन बढ्छ भन्छन्, उत्पादनले आर्थिक जीवन स्तरलाई बढाउने होला, अलिअलि अर्थशास्त्रको सिद्धान्त पनि त्यहाँ लगाउँदाखेरि भने सुकुम्बासीको समस्या पनि उस्तै छ, भोको भोकै छ, नाङ्गो नाङ्गै छ, सामाजिक न्यायमा पछि परेको मान्छे पछि परेकै छ, उत्पीडित समुदायको अवस्था उस्तै छ। आज पनि मजदुर र श्रमिकको चाहिँ पारिश्रमिकका विषयमा डिबेट भइरहेको छ। तपाईहरू अहिले पनि विश्वका मजदुर एक हौँ, हामी मानिस अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर गीत गाइराख्नु भएको छ। मैले के तपाईहरूलाई कम्युनिस्ट भनिदिनु पर्ने? तपाईहरूले भन्न पाउनुहुन्छ, नाम पनि राख्न पाउनुहुन्छ, पार्टी पनि छन्, दर्जन बढी छन् यहाँ, 101 क्रान्तिकारी र हाम्रो व्यवस्था आयो भने यस्तो हुन्छ भन्नेको कमी छैन यहाँ। तर तपाईहरू र तपाईहरूकै भाषामा भन्दा बुर्जुवा पुँजीवादीहरूमा के फरक छ? के फरक छ? नाम फरक छ। हामीले त काम फरक खोजेको थियो, अनि न जनताले 77 वर्षसम्म भरोसा गरिराखे, विश्वास गरिराखे। अहिले ठ्याक्कै भन्दा नेपालमा कम्युनिस्टहरूको अवस्था कमजोर छ र कुनै अलौकिक शक्तिबाट त्यो ज्ञान प्राप्त भएर उहाँहरूमा लाग्छ भने नेपालका कम्युनिस्ट पार्टी भन्नेहरूलाई, कम्युनिस्टका नेताहरूलाई कम्युनिस्ट बन्न सक्ने त्यो सामर्थ्य र शक्ति आओस्, कम्युनिस्टलाई कम्युनिस्टै जस्तो देख्न पाऊँ। हस्।